के छ खबर तिम्रो?
के हुनुहुन्छ त्यस्तै भनौँ।
त्यस्तै भन्नाले कस्तो?
पहिला जस्तै तपाईँले मलाई जब भेट्दाखेरि जस्तो थियो त्यस्तै छ।
अनि तपाईँ त कमेडियन गर्नेमा खप्पिस हुनुहुन्छ भने साथीहरूले खुसुक्क सुनायो नि, के छ?
त्यसमा त मेरो भनाइ चाहिँ केही छैन।
भने भन्छन् भन्ने हो?
भनेर भन्छन्, तर मलाई त्यस्तो लाग्दैन।
लाग्दैन। तपाईँलाई भविष्यमा के बन्ने इच्छा छ त?
मलाई त्यस्तो केही बन्ने इच्छा नै छैन।
मान्छे बन्नै बन्दैन होइन?
हजुर।
म जे छु त्यही ठिक छु भन्न खोजेको।
म जे छु त्यही ठिक छु, मलाई केही बन्न मन पनि छैन।
त्यसलाई सायरी स्टाइलले अथवा कुनै कवितामा अथवा केही उसमा भन्न सकिन्छ, यसलाई कसरी भन्ने?
यसलाई
म जे छु त्यही ठिक छु भन्नेमा कसरी भन्ने त्यसलाई?
कसरी भनौँ त? ए के भन्ने त म आउँदैन।
किन आउँदैन? म जे छु त्यही ठिकै छु भन्ने भयो भने किन आउँदैन भन्ने? त्यो पनि आउँदैन।
म जे छु त्यही ठिकै छु भनेर गीत गाइदियो।
तपाईँ घरबाट स्कुल जान कति समय लाग्छ?
2 घन्टा।
2 घन्टा पैदल यात्रा, फर्किन कति टाइम लाग्छ?
हजुर। फर्किन 3 घन्टा 4 घन्टा जति लाग्छ।
जस्तो तपाईँको घर कहाँनिरबाट स्कुल जान कहाँसम्म जान 2 घन्टा लागेको?
हिन्दीबाट दुगुना गढीसम्म जाँदा।
अनि 2-2 4 घन्टा तपाईँको त स्कुल जाँदा आउँदै सकिने दिनमा त।
बिहान घरबाट 4 बजी हिँड्छु, होइन 5 बजी हिँड्छु, अनि स्कुलमा 6:40 7 बजीतिर पुग्छु, अनि 10 बजी छुट्टी हुन्छ, त्यसपछि 11 12 1 बजीतिर घर पुग्छु।
एक्लै हिँड्नुहुन्छ कि अरू पनि साथीहरू ग्रुप हुन्छ?
एक्लै हिँड्छु।
हो भनेपछि अनि के विषय पढ्नुहुन्छ तपाईँले?
के विषय लिएर पढ्नु त? एजुकेसन।
एजुकेसन। शिक्षक हुने रहर गर्नुभयो, अनि किन एजुकेसन?
मैले यो अलि सजिलो होला भनेर लिएको।
शिक्षक सजिलो होला भनेर, पढ्न पास हुन सजिलो हुन्छ भनेर। रहर चाहिँ केमा थियो पढ्न चाहिँ?
रहर त यसमै भनौँ,
किन टाइम पास मात्रै गरेर पढेको कि के हो रहर यसो?
त्यस्तै भनौँ। फ्यामिलीले 12सम्म पढ्नु भन्नुभयो, त्यही भएर
अब 12 मात्रै पढ्ने, एउटा माथि नपढ्ने, त्यसबाट के गर्ने त?
नपढ्ने। देशबाट विदेश जाने इच्छा छ।
विदेश कहाँ जाने राम?
त्यतिखेर नै हेरौँला कहाँ जान
त्यो पनि कुन कुन देश जान इच्छा हुन्छ त?
इच्छा। मेरो त्यस्तो ठुलो ठाउँमा जाने इच्छा छैन भन्नाले फर्स्टमा सानो सानो देशमा, त्यसपछि चाहिँ पछि ट्राई गरौँला ठुल्ठुलो देश।
त्यो सानो सानो देश कुन हो त भनेको?
सानो कतार यस्तो हुन्छ नि, त्यस्तो
जाने रहर छ।
छ। सानैदेखि, अहिलेदेखि नै होइन,
तपाईँ घर परिवार कोही मान्छे जानुभएको छ?
छैन।
अनि कसले रहर पलायो तपाईँलाई?
अरूहरू गएर पैसा कमाएको देखेर
तपाईँ पैसा कमाएको पैसाले के गर्नुहुन्छ त नि?
घरमा घर बनाउने, बाउआमालाई अलिक सुख साथ राख्ने। मेरो बाउआमाले धेरै दुःख गर्नुहुन्छ नि त, त्यही भएर।
बुवाआमा के गर्नुहुन्छ त?
आमा खेतीपाती गर्नुहुन्छ घरमा, अनि बुबा चाहिँ यस्तै घर बनाउने काम गर्नुहुन्छ। त्यही
अनि बुवा आमालाई तिमीले कमाइदिनुपर्छ भनेर भन्नुभएको त छैन होला बुवा आमाले कहिले पनि?
भन्नु, त्यो त भन्नुभएको छैन, म आफूले सोचेर नै भन्नु।
अनि आफूले बुवा आमालाई कमाएर दिने र सुखमा पाल्ने भन्छ तिमीले होइन?
हजुर।
अनि तिमी आफै पनि पालिनु पऱ्यो नि त फेरि।
त्यो पहिला बाउआमाको बारेमा सोच्नु पर्यो, त्यसपछि चाहिँ आफ्नो बारेमा सोचौँला।
धेरै मान्छेहरूले छोरीहरूले बाबुआमाको बारेमा सोच्दैन भन्छन्, के भन्छ त्यसमा?
आफ्नो आफ्नै सोचाइमा फरक पर्छ।
हो,
यदि बाउआमालाई को बारेमा उनीहरूले सोच्यो भने सोच्यो, अब
एउटा कुरा भन्नु, जसले बाबुआमालाई हेला गरिरहेको छ नि उनीहरूलाई तपाईँ के सुझाव दिनुहुन्छ?
उनीहरूको लागि चाहिँ बाउआमाले जन्म दिएको हो, दुःख गरेर पाल्नु भएको हो, भोक तिर्खा घाम पानी नभनेर पाल्नु भएको छ, 9 महिना कोखमा राख्नु भएको छ, धेरै दुःख सहनु भएको छ बाउआमाले। बाउआमाको लागि नि केही गरिदिउँ भन्ने सोच राख्नुहोस्, यही हो मेरो सुझाव।
जस्तै बाबुआमालाई जसले गरिरहेका हुन्छन् नि, तपाईँले जुन सोच अहिले भन्नुभयो नि, यो सोच त एकदम महान सोच हो होइन?
हजुर।
तर यस्तो खालको सोच तपाईँलाई कसरी आयो?
यस्तो खालको सोच जस्तो म माथि नै यस्तो हुन्छ नि अवस्था आइपरेको भएर होला।
जस्तो कसरी यस्तो अवस्था आयो? जस्तो के आयो अवस्था?
जस्तै अब हुन्छ नि, अब मेरो बाउआमाले दुःख गरिरहेछ मलाई थाहा छ, घरको आर्थिक स्थिति कस्तो छ भनेर नि थाहा छ, त्यही भएर होला सायद मेरोमा यस्तो सोच आएको।
भनेपछि अब जस्तै बुवा आमाले के त्यस्तो मिहिनेत गर्नु परेको छ भनेर तपाईँलाई भन्नुभयो नि होइन?
हजुर
जस्तो काम गर्नुपर्छ भने आफ्नै खेती छ, आफ्नै उसमा गर्नुहुन्छ होइन?
हजुर।
अनि बुवा आमाले त्यस्तो फिल हुन दिनुभएको छैन नि तपाईँलाई त?
छैन, त्यस्तो त केही फिल हुन दिनुभएको छैन।
त्यही त। तपाईँ अहिले कति वर्षको हुनुभयो?
म अहिले 16, 17।
17 वर्ष हुनुभयो। भनेपछि तपाईँले जस्तै अहिले तपाईँ पत्रकारिता तालिममा आउनुभएको छ नि, यस्तो तालिमको कुराहरूलाई कसरी सदुपयोग गर्नुहुन्छ त?
हजुर। यस्तो तालिमको कुराहरूलाई अब हरेक तालिममा सहभागी हुन पायो भने हुने, तालिममा आइसकेपछि धेरै कुरा सिकिन्छ नि त। जस्तै यो पत्रकारितामा आएर धेरै कुरा सिकियो, त्यस्तै अरू अरू तालिममा नि कुराहरू सिकिन्छ कि।
जस्तो पत्रकारिताबाट तपाईँले सिकेका कुराहरू जस्तै के चाहिँ तपाईँलाई चाखलाग्दो कुरा भयो यसमा?
यसमा समाचार कसरी लेखिन्छ, पत्रिका कसरी लेखिन्छ, अन्तर्वार्ता कसरी लिइन्छ भनेर।
अन्तर्वार्ता लिने कुरामा अलिकति बताइदिनुहोस् न, कस्तो तपाईँलाई कुन कुरा चाहिँ रोचक लाग्यो?
अन्तर्वार्तामा चाहिँ मैले अन्तर्वार्ता सोध्न नहुने क्वेसन, सोध्न हुने क्वेसनहरूको बारेमा।
अब यो कुरालाई गाउँघरमा कसरी सदुपयोग गर्नुहुन्छ?
यो कुरालाई गाउँघरमा कसरी सदुपयोग गरौँ त? अब के उनीहरूको बारेमा केही इन्टरभ्यू लिन, अन्तर्वार्ता लिन पऱ्यो भने यही अन्तर्वार्तामा सोध्न नहुने, सोध्न हुने क्वेसनहरूको सदुपयोग गर्नेछु।
तपाईँलाई गाउँमा गएर कोसँग चाहिँ अन्तर्वार्ता लिन रहर छ?
मलाई गाउँमा यस्तै पिछडिएका लक्षित वर्ग यस्ता मान्छेहरूलाई
जस्तो तपाईँ गाउँमा मुख्य समस्याहरू के के छ त?
भेदभाव छ, छोराछोरीमा पनि छ अझै पनि, अनि जातीय भेदभाव छ अझैसम्म पनि। दलित जातिलाई घरभित्र पस्न दिनुहुन्न, सङ्गत पनि गर्न दिनुहुन्न। कतिपय साथीहरू छ त्यस्तो नगर भन्छ कि सङ्गत, उनीहरू सानो जातको हो यताउता भन्नुहुन्छ नि त। यो पनि छ। अरू धेरै समस्याहरू छ, जस्तै महिला हिंसा अनि घरेलु हिंसा, यस्तो टन्नै छ।
भनेपछि यो सबै समस्या छ भन्न थाहा पाउँदा थाहा पाउँदै तपाईँको गाउँको अन्य अभिभावकहरू, नेताहरू, सामाजिक काम गर्ने मानिसहरूले त्यसमा चासो लिँदैनन्?
सबै अनपढहरू, प्रायः जस्तो अनपढहरू मात्रै छन्, पढेकाहरू सबै काठमाडौँ गएर आफ्नो भविष्य फ्युचर बनाइरहेको छ। त्यही भएर कसैले नै यस्तो सोच्दैन कि अब बालेको मुढो सबैजनाले ताप्छ भन्छ नि, त्यस्तै सबैले रमिता मात्रै हेरेर बस्छ, कोही अगाडि बढ्दैन। सपोज म बढिहालेँ भने पनि त्यो किन जान्ने हुने यताउता भन्नु थाल्छ। त्यही भएर।
जस्तो तपाईँले पनि प्रयास गर्नुभएको छ त्यस्तो यसो नगरौँ भनेर प्रयास गर्दा के अप्ठ्यारो परेको अवस्था छ कि?
छ
कस्तो भयो?
एकचोटि मेरै भनौँ आफन्त पर्ने झगडा परिरहेको थियो। अनि त्यतिखेर मैले भने उयो आमा समूहहरूले मिलाइदिनु भएको थियो त्यो झगडा। अनि त्यो झगडामा नि फेरि झगडै पर्न लाग्यो नि त। अनि अब मिल्न लागेको कुरामा किन बढी उ गर्ने, यो अब हाम्रो समाजको कुरा यहीँ नै सबैजनाले सहभागी जनाएर यो कुरालाई यहीँ नै मिलाउँ भनेको, बच्चा भएर बढी जान्ने हुनु हुँदैन, यस्तो यस्तो डाइलगहरू आएको थियो।
भनेपछि अब तपाईँ अन्तिममा भन्नुहोस्, दर्शकहरू जसले तपाईँको हेरिरहनु भएको छ उहाँलाई के भन्नुहुन्छ?
के को बारेमा सर?
दर्शकहरूलाई तपाईँको जुन हेरिरहनु भएको छ उहाँलाई के भन्नुहुन्छ?
के भनौँ त म
केही सुझाव केही छ दर्शकहरूलाई, केही रिक्वेस्ट?
दर्शकहरूलाई केही रिक्वेस्ट? अब तपाईँहरूको समाजमा नि यस्तै समस्याहरू घटिरहेको छ भने पछाडि नपर्नुहोस्, अगाडि बढ्ने कोसिस गर्नु सकेसम्म भन्ने सुझाव दिन चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।